नै त होला नि, अब शारीरिक सम्पर्क गरेका भने उनीहरूको सहमति नै होला। अब घुम्न गइसकेपछि त पक्कै उनीहरूको सहमति नै हुन्छ होला, सहमति नभई त अब त्यस्तो नहुनु पर्छ। अहिले आएर चाहिँ अब पुरुष चाहिँ धेरै पीडित भएर चाहिँ रोएर कानुनको ढोका चाहिँ ढकढकाउनु पर्ने अवस्था धेरै देखिरहेको छ। म दाजु बहिनी त्यस्तै अब त्यस्तै नाता पर्छ, फुपू भाइ अब त्यस्तै नाता पर्छ, त्यो कसैले शङ्का राख्ने कुरा पनि होइन। तर उहाँहरूले चाहिँ अब त्यस्तो रहँदा रहँदै पनि अब बिचमा आएर उहाँहरूले त्यो खालको माहौल सिर्जना गरिदिनु भयो। गौतमको घरनेरि त्यो बाँसघारी छ, त्यहाँ त्यो बाँसघारीमा चाहिँ त्यहाँ बसेर चाहिँ गफ गर्दै गरेको भनेर त्यहाँ एउटा युवा भाइले पनि, अब मेरो छिमेकी भाइ नै हुन्, उहाँले पनि भन्नुभएको छ। पुरुष चाहिँ जबरजस्ती करणी पुरुषलाई चाहिँ हुन्छ हुँदैन, पुरुष पीडित भएको चाहिँ त्यो कसले सुनवाई हुन्छ, कहाँबाट हुन्छ? अब महिलालाई चाहिँ तानेर चाहिँ जबरजस्ती करणी भनिन्छ भने पुरुषलाई चाहिँ जबरजस्ती करणी भएको बेला चाहिँ त्यसको के न्याय हुन्छ? यो चाहिँ हामीहरूले न्याय पाऊँ भनेर तपाईँहरूलाई चाहिँ हारगुहार गरे हो हामीहरूले। तँलाई म नसिद्ध्याइ छोड्दिनँ, म तँलाई नफसाइ म छोड्दिनँ, म तिम्रो छोरो म एक फसाउँछु दुई फसाउँछु, म कसैको कुरा सुनाइ गर्दिनँ। ए दाजु त्यस्तो कुरा होइन, तपाईँ के हो कसो हो भन्ने कुराहरू अब अलिकति विचार विमर्शन गरेर चाहिँ तपाईँहरू कुरा गरेर मात्रै तपाईँहरूले प्रहरी बोलाए पनि जे गरे पनि हामीहरूले चाहिँ बुझेर मात्रै गरौँ न त, गर्नै पर्छ भने यसरी तपाईँ अन्यायमै हुनुहुन्छ भने तपाईँको लागि न्यायको ढोका खुल्ला छ। तर अब यो नबुझिकन यस्ता गतिविधि अगाडि नबढाइ।
अब कस्तो अवस्थामा उहाँले भेट्नु भएको थियो, के आधारमा चाहिँ उहाँले बलात्कार गरेकै हो भन्ने कुरा चाहिँ त्यसरी किटान गरेर चाहिँ जाहेरी दिनुभयो त?
उहाँले चाहिँ भेटेको मेरो छोरी चाहिँ अब मारो होला कहाँ फसायो होला भन्ने अब यस्ता हिसाबका उच्छृङ्खल गतिविधि उहाँले ल्याउँदा सुनिश्चित ढङ्गले उहाँहरूले त फसाउने योजना गरे हो नि त। संलग्न हुने मान्छे होइन, त्यस्तो खालको गतिविधि गर्ने मान्छे होइन। भर्खर विदेशबाट आएको अहिले 1-1.5 महिना मात्रै भएको छ, घरमा बसिरहन्थे, काहीँ त्यसरी हिँड्ने पनि गर्दैन थिए। गयो भने मेरो घरमा मामाको घरमा जाने हुन्। त्यही त अब यो चाहिँ अब हामीहरूले वास्तवमा भन्नु पर्दाखेरि यो चाहिँ अब कुनै अब उहाँहरूको केही षड्यन्त्र होला, अर्थात् उहाँको चाहिँ केही अब फल्नालाई म गर्छु नै भन्ने केही योजना भएर नै यस्तो गतिविधि अगाडि बढाउनु भयो भन्ने चाहिँ हामीलाई लाग्छ। बुवासँग कुरा गर्दाखेरि अब भिनाजुले कुरा गर्नुभयो, भिनाजुले कुरा गर्दाखेरि अब उहाँहरूले चाहिँ अब तिम्रो छोरोलाई म एक इन्ची छोड्दैन, तिमीले के सम्झेका छौ भनेर एकैचोटि भिनाजुसँग पाखुरा सर्केर अब पाखुरा खैँचेर उफ्रिनु भयो उहाँ। उहाँ उफ्रेपछि अब त झगडाको माहौल अलिक बिखरल बनिन्छ भन्ने हिसाबले ल छोडिदिनु अहिले चुप लाग्नु भनेर त संयमतापूर्वक अप्नाइयो। जे गर्नुपर्ने काम शारीरिक सम्पर्क त्यस्तो रहेछ भनेदेखि उनीहरूको मिलेमतोमै रहेछ भने पनि केटालाई चाहिँ किन सजाय, केटीलाई चाहिँ किन सजाय भएन भन्ने कुरा हो हाम्रो। त्यही नै हो, उसलाई पनि सजाय हुनुपर्छ, ऊ पनि जेलै चलन हुनुपर्छ, किनकि उसले पनि त अब जेल भोग्नुपर्छ नि, उसले चाहिँ नभोगी घरमा चाहिँ यहाँ दादागिरी तरिकाले देखेर चाहिँ बसेर चाहिँ हुँदैन। हाम्रो चाहिँ त्यो मनले मान्दैन। भोलि गएर त्यस्तो खालको गतिविधि उच्छृङ्खल गतिविधि गर्ने खालको क्रियाकलापको केटी रहेछ भने भोलि अरू केटाहरू पनि त्यहाँ फस्ने हुन्छन्।
दर्शकबिन, यति बेला तपाईँ पूर्वाञ्चल टिभी हेरिरहनु भएको छ। आज हामी मोरङ जिल्लाको पथरी नगरपालिका 10मा आइपुगेका छौँ र यहाँबाट हामीलाई फोन आएको थियो एकजना 25 वर्षका युवक मनोज विक, जसलाई चाहिँ नजिकैको छिमेकी आफन्त नै पर्नेले चाहिँ बलात्कार गरेको भनेर चाहिँ उहाँलाई यतिखेर हिरासतमा राखिएको छ र तपाईँले फ्रेममा देखिरहनु भएको छ। उहाँहरूले चाहिँ जबरजस्ती रूपमा चाहिँ फसाइएको, षड्यन्त्रपूर्वक यो फसाइएको भनेर चाहिँ उहाँले भनिरहनु भएको छ। के हो यथार्थ हामी बुझ्नको लागि यतिखेर जो मनोज विक हिरासतमा हुनुहुन्छ उहाँको आफन्तसँग कुराकानी गर्नको लागि आइपुगेका छौँ। सबैभन्दा पहिले उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम बताइदिनुहोस् न पहिला।
नमस्कार, मेरो नाम राजन विश्वकर्मा हो।
आज हामीलाई यहाँले नै फोन गर्नुभयो होइन, जसरी अहिले यहाँको परिवारको भान्जा हुनुहुन्छ होइन, हिरासतमा हुनुहुन्छ मनोज विक, जसलाई चाहिँ बलात्कार गरेको भनेर आरोप लागेको छ, अहिले प्रहरी हिरासतमा उहाँ हुनुहुन्छ होइन।
हजुर, मेरो
यो चाहिँ षड्यन्त्रपूर्वक फसाएको भनेर यहाँले भनिरहनु भएको छ। सुरुदेखिको यथार्थ के हो दर्शकलाई पनि बुझ्ने गरी बताइदिनुहोस् न।
अब वास्तवमा पहिला अब 5 बजेसम्म चाहिँ अब मेरो घरमा गएको थिएँ। मेरो घर अब यो भान्जाको घरभन्दा अलिक तल पर्छ, 10-15 मिनट समथिङ लाग्छ। त्यहाँ जाँदाखेरि 5 बजेसम्म भान्जा त्यहीँ अब मेरो घरमा रहेको हो। त्यसपछि अब यता आउनुभयो, म घर जाने मामा भनेर अब मसँग भने, त्यहाँबाट हामी छुट्यौँ। अनि छुटेपछि भान्जा अब यता घरतिर लाग्यो होला भने अब मैले पनि अब चासो लिइनँ। त्यसपछि पछि अब बिच बाटोमा चाहिँ अब अलमलमा परेछन्।
अलमलमा पर्दाखेरि त्यो एउटा लोकबहादुर बस्नेत कान्छा भन्छन् सबैले, उहाँको घरमा चाहिँ अब त्यहाँ बसिराखेको अवस्थामा चाहिँ अब केटी पनि आउनुभएको रहेछ त्यतै। अनि त्यहाँ आउँदाखेरि अब घुम्न जाने घुम्न जाने भनेर चाहिँ केटीले पनि तानेछन् होइन, त्यहाँ अरू पनि छन् दर्शी, तानेर घुम्न साइकल लिएर गएका छन्। अब जबरजस्ती चाहिँ मेरो छोरीलाई तानेर लगेको यताउता भन्ने कुराहरू आएछ, त्यो परिवारबाट त्यो कुराहरू आएछ।
परिवारबाट चाहिँ त्यस्तो आएको छ।
त साइकल भएको मान्छेले कसरी तान्न सक्छन् होइन, त्यो पनि एउटा लाटोले पनि अब बुझ्न सक्ने कुरा हो होइन। अनि त्यसपछि गएर अलिक परतिर त्यो एउटा गौतमको घरनेरि त्यो बाँसघारी छ त्यहाँ, त्यो बाँसघारीमा चाहिँ त्यहाँ बसेर चाहिँ गफ गर्दै गरेको भनेर त्यहाँ एउटा युवा भाइले पनि, अब मेरो छिमेकी भाइ नै हुन्, उहाँले पनि भन्नुभएको छ। अनि त्यसपछि पछि आएर मलाई चाहिँ यसरी अब रेप गरो, जबरजस्ती करणीमा चाहिँ अब यसरी चाहिँ गरो भनेर चाहिँ किटनी जाहेरी उहाँको बुवाले दिनुभयो। म तँलाई छोड्दिनँ, तिम्रो छोरो उक्सिँदैन, म तिमीलाई यो ठिक लगाउँछु नै भनेर चाहिँ उहाँले चाहिँ उत्तेजित ढङ्गले गएर उहाँले चाहिँ अब इलाका प्रहरी कार्यालयमा फोन गर्न लगाउनु भयो। वीरबहादुर बस्नेत भन्नेले चाहिँ इलाका प्रहरी कार्यालयमा फोन गरिदिनु भयो। इलाका प्रहरी कार्यालयमा आएर वडा अध्यक्ष इलाका प्रहरीको गाडी सहीको कमानमा आएको थियो। आएर उसलाई अब त्यो भान्जालाई अब लिएर गइयो। हामी चाहिँ साह्रै अन्यायमा परेका छौँ, अन्यायमा परेको उसले गर्दाखेरि तपाईँहरूलाई हामीले चाहिँ हारगुहार मागेको हो। अब पुरुष चाहिँ जबरजस्ती करणी पुरुषलाई चाहिँ हुन्छ हुँदैन, पुरुष पीडित भएको चाहिँ त्यो कसले सुनवाई हुन्छ, कहाँबाट हुन्छ? अब महिलालाई चाहिँ तानेर चाहिँ जबरजस्ती करणी भनिन्छ भने पुरुषलाई चाहिँ जबरजस्ती करणी भएको बेला चाहिँ त्यसको के न्याय हुन्छ? यो चाहिँ हामीहरूले न्याय पाऊँ भनेर तपाईँहरूलाई चाहिँ हारगुहार गरे हो हामीहरूले।
जस्तो त्यो दिन यहाँले भन्दै हुनुहुन्छ होइन, घुम्नको लागि साइकलमा जानुभयो होइन, अनि गइसके पछाडि चाहिँ केटीले नै लिएर गएको भन्नुभयो।
केटीले नै लिएर गएको हो, केटीले नै लिएर गएको हो।
हजुर।
केटीले लिएर जाँदाखेरि पछि जबरजस्ती करणीमा चाहिँ फसाइयो। उहाँ प्रत्यक्षदर्शी पनि छन्, बुद्धा पनि हुन्छ।
त्यही दिन चाहिँ त्यो जुन दिन घुम्नको लागि उहाँहरू निस्किनु भयो घरबाट, अनि त्यही दिन चाहिँ बलात्कार गरेको भनेर उहाँले किटानी जाहेर दिनुभएको छ के छ?
हजुर हजुर हजुर, त्यही दिन चाहिँ किटानी जाहेरी दिनुभयो। उहाँहरू अब फेरि आफन्त मान्छे हो, आफन्त मान्छेमा चाहिँ अब हामीले शङ्काको घेरा राख्ने ठाउँ होइन, तर अब उहाँको बुवाले गएर चाहिँ अब किटानी जाहेरी दिएर यहाँ चाहिँ अब तँलाई म नसिद्ध्याइ छोड्दिनँ, म तँलाई नफसाइ म छोड्दिनँ, म तिम्रो छोरो म एक फसाउँछु दुई फसाउँछु, म कसैको कुरा सुनाइ गर्दिनँ। ए दाजु त्यस्तो कुरा होइन, तपाईँ के हो कसो हो भन्ने कुराहरू अब अलिकति विचार विमर्शन गरेर चाहिँ तपाईँहरू कुरा गरेर मात्रै तपाईँहरूले प्रहरी बोलाए पनि जे गरे पनि हामीहरूले चाहिँ बुझेर मात्रै गरौँ न त, गर्नै पर्छ भने यसरी तपाईँ अन्यायमै हुनुहुन्छ भने तपाईँको लागि न्यायको ढोका खुल्ला छ, तर अब यो नबुझिकन यस्ता गतिविधि अगाडि नबढाइहालौँ भनेर यसरी कुराहरू गर्दाखेरि होइन, म कसैले भनेको कुरा म मान्नेवाला छुइनँ, कसैले भनेको म टेर्नेवाला छुइनँ भनेर जबरजस्ती हिसाबले इलाका प्रहरी कार्यालयमा चाहिँ उहाँहरूले चाहिँ अब बोलाएर चाहिँ अगाडि बढाउनु भयो। अब पक्राउ गर्ने कार्यक्रम अगाडि बढाउनु भयो, पक्राउ गर्नुभयो, इलाका प्रहरी कार्यालयमा लगेर बुझाइयो, म्याद थप गरिसकेको छ, अदालतमा मुद्दा दायर भइसकेको छ। अब हामी चाहिँ अब पीडित भएकोले गर्दाखेरि हामी न्याय पाऊँ, कहाँ गएर हुन्छ के गरेर हुन्छ, हामी तपाईँहरूलाई हारगुहार गरेर चाहिँ हामी न्यायको लागि चाहिँ यो ढोका ढकढकाएका हौँ हामीहरूले।
जस्तो एउटा कुरा सोधिहाल्छु, जस्तो अब उहाँले जसरी जाहेरी दिनुभयो होइन, अब कस्तो अवस्थामा उहाँले भेट्नु भएको थियो, के आधारमा चाहिँ उहाँले बलात्कार गरेकै हो भन्ने कुरा चाहिँ त्यसरी किटान गरेर चाहिँ जाहेरी दिनुभयो त उहाँ?
उहाँले चाहिँ भेटेको छैन, उहाँहरूलाई रेट एन्ड भेटेको पनि होइन। अब यिनीहरू सम्बन्ध अब नजिकको सम्बन्ध हो, त्यस्तो अब नराम्रो गतिविधि गर्छन् भने हामीले दसमनमा एक मन कल्पना गर्न सकिन्न। उहाँले भेटेको होइन, मैले उसको घरमा चाहिँ त्यो केटी र फेरि केटा फेरि फर्किँदै गरेको अवस्थामा उसको मम्मीले कुट्दै गरेको अवस्थामा म पनि अब यता मेरो चाहिँ अब दिदी भिनाजुको घरतिर म आउँदै थिएँ। आउँदै गर्दाखेरि उहाँले उहीँ भेटेँ। मैले दिदी भिनाजुहरूलाई मैले फोन गरेर भान्जा यहीँ रहेछन् त भनेर भने। अब ससुराबा हुनुहुन्थ्यो, ससुराबालाई मैले फोन गरेँ, यहीँ हुनुहुन्छ केटा, नआत्तिनुहोस् भनेर भने। गर्दाखेरि उहाँमाथि अब कुटपिट पनि भएको छ र अब सुनिश्चित ढङ्गले अब फसाइएको छ। त्यो अब हामीले न्याय पाऊँ भनेर तपाईँहरूसँग चाहिँ सम्बन्धित निकायमा पुर्याइदिनुहुन्छ भन्ने चाहिँ हामी अपिल गरेका छौँ। सम्बन्धित निकायमा पुर्याइदिनु होला। अब हामीहरूले चाहिँ न्याय पाऊँ, त्यही नै हो हाम्रो।
भान्जा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
अहिले भान्जा त्यस्तै 24-25 वर्षको हुनुहुन्छ।
केटी चाहिँ?
केटी लगभग 15-16 वर्षको हुनुहुन्छ।
के अगाडि उनीहरूको प्रेम सम्बन्ध थियो?
त्यो कुरा चाहिँ हामीले बुझिएका छैन, अब कस्तो थियो के थियो, अब त्यो रहेछ कि अब होइन, अब त्यो भगवान् जानुन्, हामीलाई त्यो थाहा भएन।
मलाई एउटा कुरा फेरि सोध्न मन लाग्यो, त्यही अघिकै कुरालाई जोड्न मन लाग्यो। जस्तो बुबाले चाहिँ होइन भेटेको पनि होइन भने चाहिँ के को आधारमा उहाँले चाहिँ त्यसरी बलात्कार गरेको हो भनेर चाहिँ त्यसरी उजुरी दिनुभयो त? के को आधारमा? त्यो आधार त होला नि, उहाँले के बुझ्नु भएको छ?
उहाँको त कुनै आधारै छैन। आधार बिनाको उहाँले चाहिँ अब उजुरी लाउनु भयो। उहाँले रेटेन भेटेको पनि होइन। उहाँहरूले चाहिँ अब घुम्न लिएर गयो भन्ने कुराहरूमा चाहिँ अब यसैले चाहिँ मेरो छोरी मारो होला, फसायो होला, बिगारो होला, कता के गर्यो होला भनेर एकैचोटि उच्छृङ्खल गतिविधि देखाएर उहाँ अगाडि बढ्नुभयो हो। वास्तवमा हामीले भन्नुपर्दाखेरि अब उहाँ घरमा चाहिँ अब उहाँले अब घरमा बसेकै भेट्दाखेरि पनि, उहाँले गफ गरेर बसेकै भेट्दाखेरि पनि उहाँहरू घर खाली गरेर चाहिँ अर्को घरमा गएर चाहिँ बसेर कुराकानी गरेको अवस्था अब यहाँ सुनिन आएको छ। अब त्यो के हो त्यो भगवान् जानुन्। र पछि गएर उहाँले चाहिँ अब के छ भने पछि गएर चाहिँ मेरो छोरी चाहिँ अब मारो होला, कहाँ फसायो होला भन्ने अब यस्ता हिसाबका उच्छृङ्खल गतिविधि उहाँले ल्याउँदा सुनिश्चित ढङ्गले उहाँहरूले त फसाउने योजना गरे हो नि त। हामी त अब उहाँको योजनाबद्ध कटिबद्ध हिसाबले चाहिँ उहाँले गतिविधि अगाडि बढाएको हुनाले गर्दाखेरि अब हामीले चाहिँ कसरी हुन्छ के गरेर हुन्छ हामी न्याय सम्बन्धित निकायमा पुर्याइदिनु होला होइन, हामी न्याय पाऊँ, केटो निर्दोष मान्छेलाई दोषीको शिकार बन्ने कार्य नहोस् होइन। महिला पीडित भएको हरेक ठाउँमा हामीले देखेका छौँ, तर पुरुष पीडित भएको यो ठाउँमा हामीले पनि हेरेका छौँ, देखेका छौँ। तर पुरुष बलात्कृत भएको चाहिँ त्यसमा चाहिँ के न्याय पाइन्छ त्यो चाहिँ हामीले न्याय पाऊँ। अब किनकि सुनिश्चित ढङ्गले केटीले जबरजस्ती केटोलाई तानेर लिएर गएको अवस्था हो र उहाँले चाहिँ केटीलाई तानेर लिएर गएको अवस्था नि होइन। एउटा साइकल डोर्याइराखेको मान्छेले केटीलाई कसरी तान्ने सक्ने अवस्था छ, पुनः साइकलसँगै आएर चाहिँ अब बसेको ढङ्ग गतिविधि देखाएको छ, भान्जाकै हो साइकल।
साइकल चाहिँ भान्जाकै हो।
त्यस्तो अवस्था छ। अब हामीहरूले यो अवस्थालाई चाहिँ निहाल्दाखेरि सरसरी अब केटो चाहिँ सुनिश्चित ढङ्गले नै केटो फसाइएको छ। केटो फसेको हिसाबले अब कसरी चाहिँ हामीहरूले न्याय पाइन्छ सम्बन्धित निकायमा हजुरहरू मार्फत हामी पुर्याइदिनु होला भन्ने चाहिँ हामीहरूले हजुरहरूलाई हामीले हारगुहार गरे हो।
भान्जासँग पनि यहाँले कुरा गर्ने मौका पाउनुभयो कि भएन?
मैले भान्जासँग कुरा गर्ने मौका पाएको छुइनँ। हिरासतमा म इलाका प्रहरी कार्यालय पथरी गएँ। पथरी जाँदाखेरि अब डिएसपी साहबसँग त्यहाँ अब सरलाई सोधेँ, अब जे निर्णय हुन्छ हेर्नु, महिला अब कम उमेरको भएकोले गर्दाखेरि अब त्यो बलात्कार केसै चल्छ, तर अब हामीले
प्रमाण त होला नि त, केही त होला नि त। बिना प्रमाण त प्रहरीले पक्कै पनि त्यसरी राख्न नमिल्ला होइन।
प्रमाण केही पनि छैन। अब अहिलेको नयाँ कानुनमा वास्तवमा भन्ने हो भनेदेखि बिना पुर्जी मान्छेलाई कसैलाई पनि पक्रिन पाइँदैन। उहाँहरूले कुनै पुर्जी पनि दिएको छैन होइन, पुर्जी देखाउनुपर्छ, अदालतको आदेश माथिबाट गिरावट भएर आउनुपर्छ। अब अदालतको आदेश गिरावट भएर आएर चाहिँ अब त्यो पुर्जी पक्राउ पुर्जी देखेर चाहिँ मान्छेलाई पक्रिनुपर्छ। त्यसै तरिकाले चाहिँ पक्रेर लिएर जान मिल्दैन। अहिलेको कानुनी हिसाबमा कुरा गर्दाखेरि पनि त्यसरी लगिएको छ। अब हामी उहाँको जाँदाखेरि अब भेट्न पनि पाइएको छैन।
के भन्नुहुन्छ उहाँ प्रशासनबाट पनि के आरोप भएको छ?
प्रशासनबाट त्यस्तो नराम्रो कुराहरू केही पनि भएको छैन। हुन चाहिँ अब जे हामी यस्तो विषयमा हामी केही गर्न सक्दैनौँ। अब उहाँको बाउले किटनी जाहेरी दिएको छ, किटनी जाहेरी त्यही
जाहेरी दिएकै भरमा त त्यसरी थुन्न त पाइँदैन होला होइन, प्रमाणहरू पनि चाहिएला त्यसका।
त प्रमाणहरू चाहियो।
हजुर,
अब जाहेरी दिएकै भरमा चाहिँ अब केटो अब पक्रेर बसिरहेको छ होइन, उहाँ बसिरहेको छन्। अब भेट्न जाँदा नि हामीहरूले अहिले कोरोनाको महामारीले गर्दाखेरि हामीहरूले भेट्न जान मिल्दैन, भेट्न दिन मिल्दैन भन्ने कुराहरू भएको छ। अब त्यो हिसाबले पनि अब हामीहरूले भेटिया छैन।
नजिकै हुनुहुँदो रहेछ होइन। केटी पक्षसँग पनि यहाँले केटीसँग विशेष गरेर जो 15 वर्षको किशोरी हुनुहुन्छ भनौँ न होइन, उहाँहरूसँग पनि केही कुरा गर्नु भएको छ?
हजुर, उहाँहरूसँग हामीले त्यो कुरा गर्ने चान्स पाएको छैन, हामीले पाएको छैन।
पाउनु भएको छैन।
हामीले त्यो कुराहरू बुझ्ने केही कुरै पाएको छैनौँ। केटीको बाउसँग दाइ यस्तो तरिकाले हामी नाता रिलेसनमा रहेको मान्छे, तपाईँहरूले चाहिँ यो यस्तो खालको गतिविधि किन अगाडि बढाउनु भयो, तपाईँ के रिसिपी छ हामीसँग भनेर भन्दाखेरि उहाँहरूले तपाईँहरूले भनेको कुरा म सुनवाई गर्ने छुइनँ, म सुन्ने छुइनँ, मैले जे गर्नुपर्ने मैले सही निर्णय गरेको छु, सही हिसाबले गरेको।
अगाडि चाहिँ यहाँहरूको त्यो परिवारसँग चाहिँ केही रिसिभीहरू अरू केही थियो त्यस्तो?
त्यस्तो रिसिपी पनि हाम्रो खासै भयो जस्तो लाग्दैन, त्यस्तो छैन भने त्यस्तो रिसिपी छैन। हामी नाता रिलेसनमा रहेका मान्छे, त्यस्तो रिसिपी हाम्रो छैन। तर रिसिपी नभए पनि अब अचानक अब यस्ता खालका गतिविधि गर्दाखेरि अलिकति हामीहरूलाई दुःखदायी कुराहरू पनि छन्। अब यस्तो ढङ्गले चाहिँ अब अगाडि बढ्दाखेरि अब भोलि गएर हामीलाई मर्दा पर्दा हरेक कुराहरूमा चाहिँ अब साथ सहयोग चाहिन्छ। मान्छे भएपछि एक्लै अब जन्मिए तापनि अब बाँच्नको लागि हामीहरूलाई साथीभाइ छरछिमेकी यताउता अब आफ्ना नाता गोताहरू अब सबै चाहिन्छ। अब त्यो कुराहरूमा चाहिँ अब उहाँहरूले चाहिँ अब त्यो अब नातागोता पनि अब हामीहरूलाई चाहिँदैन, अब म एक्लो मान्छे हो, म एक्लो भएरै म काम गर्छु भन्ने हिसाब ढङ्गले चाहिँ उहाँहरूले त्यो शैली देखाउनु भयो क्या।
जस्तो अब यहाँले फसाइएको भनेर भनिरहनु भएको छ, 25 वर्षको युवक पनि हुनुहुन्छ होइन, उहाँ चाहिँ त्यस्तो खालको क्रियाकलापमा संलग्न हुने खालको हुनुहुन्थ्यो अथवा कस्तो खालको यहाँको बुझाइमा चाहिँ?
हजुर हजुर हजुर। होइन, त्यस्तो खालको संलग्न हुने मान्छे होइन, त्यस्तो खालको गतिविधि गर्ने मान्छे होइन। भर्खर विदेशबाट आएको अहिले 1-1.5 महिना मात्रै भएको छ। घरमा बसिरहन्थे, काहीँ त्यसरी हिँड्ने पनि गर्दैन थिए। गयो भने मेरो घरमा मामाको घरमा जाने हुन्, नभएदेखि अन्त यताउता जान्छ, भर्खर भर्खर आएको, नभए यताउता काहीँ पनि त्यसरी गतिविधि देखाएर हिँड्ने मान्छे चाहिँ होइन।
विदेशबाट भर्खर आउनुभएको, भान्जाको साथीभाइहरूसँग पनि उहाँहरूसँग प्रेम सम्बन्ध थियो, यस्तो घुम्ने अरू अरू क्रियाकलापहरू चाहिँ देखेको, प्रत्यक्ष देखेको कोही व्यक्तिसँग यहाँले भेटघाट गर्नुभएको, कुराकानी गर्नुभएको, बुझ्नु भएको केही छ भन्नुपर्दा?
त्यो हामीले त्यसरी बुझिया छैन। अब त्यसरी त्यो खालको गतिविधि लिएर हिँड्ने मान्छे नै होइन। ऊ एकदम सोझो ढङ्गको मान्छे हुन्, सोझो ढङ्गको मान्छे हुन्। त्यसरी उनलाई खासै वास्तवमा भन्यो भने कुन कुराको के हुन्छ, मैले के बोल्दाखेरि कसो हुन्छ भनेको त्यो कुराहरू नि उसलाई राम्रो ज्ञान चाहिँ छैन।
अब यहाँले भनेको सुन्दाखेरि चाहिँ परिवारले त्यस्तो प्रमाण पनि भेटेको छैन, सँगै त्यसरी बसेको पनि भेटेको पनि होइन भन्नुभयो, फसाइएको भन्नुभयो, विदेशबाट भर्खर आएको भन्नुभयो, त्यो स्वभाव छैन भनिरहँदाखेरि चाहिँ के आधारले त्यसरी अब फसाउनै पर्ने कारण चाहिँ के त?
त्यही त अब यो चाहिँ अब हामीहरूले वास्तवमा भन्नु पर्दाखेरि यो चाहिँ अब कुनै अब उहाँहरूको केही षड्यन्त्र होला, अर्थात् उहाँको चाहिँ केही अब फल्नालाई म गर्छु नै भन्ने केही योजना भएर नै यस्तो गतिविधि अगाडि बढाउनु भयो भन्ने चाहिँ हामीहरूलाई लाग्छ। अब त्यो
अगाडि सम्बन्ध त राम्रै छ भन्नुभयो, राम्रै थियो।
पहिला पहिला राम्रै सम्बन्ध हो, बिचमा आएर उहाँहरूले चाहिँ अब त्यो खालको माहौल बनाउनु भयो क्या। त्यो खालको माहौल बनाएपछि हामी त्यसमा चाहिँ अब धेरै नै अब
जस्तो अगाडि भन्दै हुनुहुन्थ्यो, हामीले भिडियो लिनुभन्दा यहाँले अगाडि भन्दै हुनुहुन्थ्यो केटीलाई चाहिँ कुनै ठाउँमा होइन सँगै भएको भेटेको, तर त्यतिखेर चाहिँ किन पक्रिन सक्नु भएन जस्ता कुराहरू पनि अघि गर्दै हुनुहुन्थ्यो, यसको बारेमा पनि अलिकति भनिदिनु न।
त्यही त अब त्यसरी अब कस्तो भनेदेखि उहाँहरूले चाहिँ अब कस्तो खालको गतिविधि अब अगाडि बढाउनु भयो होइन। अब त्यसरी सँगै हिँड्दा सँगै उ गर्दा नाता रिलेसनमा रहेको मान्छे अब हामीहरूले कुनै शङ्काको घेरा राख्ने ठाउँ होइन होइन। अब दाजु बहिनी त्यस्तै अब त्यस्तै नाता पर्छ, फुपू भाइ अब त्यस्तै नाता पर्छ, त्यो कसैले शङ्का राख्ने कुरा पनि होइन।
दाजु बहिनी अथवा बहिनी
तर उहाँहरूले चाहिँ अब त्यस्तो रहँदा रहँदै पनि अब बिचमा आएर उहाँहरूले त्यो खालको माहौल सिर्जना गरिदिनु भयो। त्यो खालको माहौल सिर्जना गर्दाखेरि हामीहरूलाई अलिकति त्यसमा धेरै दुःखदायी छौँ हामी।
घरबाट चाहिँ अब विदेशबाट आएको एक महिना हुँदाखेरि त घरबाट पनि निस्किनु भएको, यताउता घुमफिर गरेको, जानको लागि कहीँ जान्छु भनेको केही कुराहरू थियो उहाँले भन्नुभएको
घरबाट म मामा कहाँ जान्छु भनेको थिएँ, बुवा मम्मीसँग म कान्छा मामा कहाँ जान्छु, कान्छा मामा कहाँ गएर यसो गफ गरेर आउँछु भनेर भनेको छ।
त्यो दिन?
घरमा भनिवरी हिँड्छन्, त्यसरी नभनी हिँड्दैन।
यो कहिलेको घटना हो अलिकति दर्शकहरूले बुझ्ने गरी?
यो 3 गते आइतबारको घटना हो।
ए जेठको,
हजुर, 3 गते आइतबार बेलुकाको घटना हो यो।
हजुर। त्यही दिन चाहिँ उहाँले जाहेर दिनुभयो।
हजुर हजुर, त्यही दिन बेलुका लगभग यो 9 बजी बेलातिरको इलाका प्रहरी कार्यालय आएर चाहिँ लिएर गएको कुरा हो।
बुबासँग कुरा गर्नुभयो, के आधारले तपाईँले यसरी गर्नुभएको, के आधारले लानुभएको भनेर?
बुवासँग कुरा गर्दाखेरि अब उहाँहरूसँग त्यो केटीको बुवासँग कुरा गर्दाखेरि अब भिनाजुले कुरा गर्नुभयो। भिनाजुले कुरा गर्दाखेरि अब उहाँहरूले चाहिँ अब तिम्रो छोरोलाई म 1 इन्ची छोड्दैन, तिमीले के सम्झेका छौ भनेर एकैचोटि भिनाजुसँग पाखुरा सर्केर अब पाखुरा खैँचेर उफ्रिनु भयो उहाँ। उहाँ उफ्रेपछि अब त झगडाको माहौल अलिक बिखरल बनिन्छ भन्ने हिसाबले ल छोडिदिनु, अहिले चुप लाग्नु भनेर त संयमतापूर्वक अप्नाइयो। जे गर्नुपर्ने कानुनीले गर्छ होइन, कसैको अब ज्यान मारेको छैन, कसैको केही भएको छैन। अब कानुन उनीहरूको मात्रै होइन, सबैको हो कानुन, कानुन बिनाको देश होइन। कानुनी हिसाब ढङ्गले चल्दाखेरि रहँदाखेरि कानुनले जे ठहर्छ त्यो अवश्य हामीले पुरा गर्नुपर्छ। यदि दोषी नै रहेछन् भने पनि ऊ कानुनको कठघरामा उभिनुपर्छ। यदि दोषी होइनन् भनेदेखि उसले कानुनबाट चाहिँ न्याय चाहिँ पाउनुपर्छ।
निर्दोष व्यक्ति चाहिँ फसिनु हुँदैन भन्ने यहाँहरूको कुरा चाहिँ।
हुँदैन भन्ने मेरो अझै पनि मेरो भनाइ यो छ, नेपाल अधिराज्यभरि अब सबैले हेर्नु भएको होला होइन, मेरो अब चाहिँ अब अन्तर्वार्ता अब प्रतिक्रिया सुन्नुभएको होला। तर अब धेरै अहिले अब महिलालाई अब धेरै चाहिँ अब पीडित भए, महिला चाहिँ अब दमन भए भनेर चाहिँ उहाँहरूलाई अब सुनिश्चित रूपले चाहिँ अब कानुनी प्रक्रियागत हिसाबमा अब अगाडि बढाइयो। तर अहिले आएर चाहिँ अब पुरुष चाहिँ धेरै पीडित भएर चाहिँ रोएर कानुनको ढोका चाहिँ ढकढकाउनु पर्ने अवस्था धेरै देखिरहेको छ।
यहाँहरूको भनाइमा चाहिँ भान्जाले त्यो खालको क्रियाकलाप नगरे पनि निर्दोष रूपमा चाहिँ फसाइएको, षड्यन्त्र रूपमा फसाइएको भन्नेको यहाँको भनाइ हो होइन?
हो, निर्दोष रूपले फसाइएको। अब यदि दोषै थियो भने त उसले इलाका प्रहरी कार्यालयमा चाहिँ निवेदन हाल्नु पर्थ्यो। निवेदन हालेर अब प्रहरीले पक्रिँदाखेरि पनि त अदालतको बिना आदेश प्रहरीले पक्राउ गर्न मिल्दैन। अदालतबाट चाहिँ पुर्जी काटिएपछि फल्ना मान्छेलाई पक्री भनेर मुद्दा दायर अदालतमा हुनु पर्यो। अदालतमा मुद्दा दायर भएपछि इलाका प्रहरी कार्यालयमा चाहिँ आदेश आउँछ। आदेश आएपछि मात्रै अनि प्रहरीले पक्रिनु पर्ने हो नि त। अनि मात्रै कानुनी प्रक्रियागत हिसाबमा चाहिँ अगाडि बढ्नुपर्ने हो नि त। अहिले अब त्यो अदालतले कुनै आदेश पनि नदिकन, पक्राउ पुर्जी पनि नलिकन अहिले एक्कासी अब पक्रेर लिएर जाँदाखेरि कुनै छानबिनै नहुँदाखेरि हामी यसमा धेरै दुखी छौँ।
के भनेर जाहेर दिनुभएको रहेछ त? केही लेखेको ओरेको त केही बुझ्नु भएको छ?
त्यो जाहेरी हामीहरूले हेर्न पाइएको छैन। त्यहाँ अब गएर बुझ्दाखेरि अब के हो कसो हो भनेर भन्दाखेरि त्यो पनि हामीहरूले अब यस्तो जाहेरी किटनी जाहेरी दिनुभएको छ। किटनी जाहेरी दिएको हिसाबले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब हामीहरूले पक्राउ गरेर गरेको छ, भेटघाट गर्न चाहिँ पाएको छैन भन्ने कुराहरू भए।
तर उहाँहरूको यो सहकार्यमै शारीरिक सम्पर्क त भएकै होला नि त, तपाईँहरूले के बुझ्नु भएको छ सहमति गरेरै?
खोइ उनीहरूको अब त्यो सहमति नै त होला नि। अब शारीरिक सम्पर्क गरेका भने उनीहरूको सहमति नै होला। अब घुम्न गइसकेपछि त पक्कै उनीहरूको सहमति नै हुन्छ होला। सहमति नभई त अब त्यस्तो नहुनु पर्ने हो, होइन? यिनीहरूले उच्छृङ्खल गतिविधि नै गरेका रहेछन् भने उनीहरूको अब सहमतिकै आधारमा उनीहरूले चाहिँ त्यो खालको गतिविधि गरे होलान्।
त्यो थाहा पाएपछि परिवारले दबाब दिएको होला केटीलाई भन्ने तपाईँहरूको शङ्का, केटी परिवार।
हो, त्यो कुराहरू उनीहरूले थाहा पाएका रहेछन् भनेदेखि चाहिँ यसलाई चाहिँ अब फसाउनु पर्छ भन्ने त्यो सुनिश्चित फिल्म शैली गर्नुभयो जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
अब के हुन्छ तपाईँहरूको कदम चाहिँ यो विषयलाई लिएर?
यो विषयलाई लिएर हाम्रो कदम त अब त्यही हो। हामी अब प्रत्येक मिडिया सामु जाने हाम्रो योजना छ। प्रत्येक मिडिया सामु गएर हामी चाहिँ आफ्नो भनाइहरू चाहिँ राख्छौँ, होइन? हामी अन्यायमा परेका छौँ, हामी न्याय पाऊँ भनेर न्यायको ढोका ढकढकाउने काम चाहिँ गरि नै रहन्छौँ हामी।
यहाँको भनाइमा चाहिँ जस्तो सहमतिमै शारीरिक सम्पर्क रहेछ, उहाँहरूको त्यो सम्बन्ध रहेछ भने चाहिँ केटाले मात्रै सजाय किन पाउने भन्ने खालको कुरा हो।
हो, शारीरिक सम्पर्क त्यस्तो रहेछ भनेदेखि उनीहरूको मिलेमतोमै रहेछ भने पनि केटालाई चाहिँ किन सजाय, केटीलाई चाहिँ किन सजाय भएन भन्ने कुरा हो हाम्रो। त्यही नै हो। उसलाई पनि सजाय हुनुपर्छ, ऊ पनि जेलै चलन हुनुपर्छ। किनकि उसले पनि त अब जेल भोग्नुपर्छ नि, उसले चाहिँ नभोगी घरमा चाहिँ यहाँ दादागिरी तरिकाले देखेर चाहिँ बसेर चाहिँ हुँदैन। हाम्रो चाहिँ त्यो मनले मान्दैन। भोलि गएर त्यस्तो खालको गतिविधि, उच्छृङ्खल गतिविधि गर्ने खालको क्रियाकलापको केटी रहेछ भने भोलि अरू केटाहरू पनि त्यहाँ फस्ने हुन्छन्, अरू केटाहरूलाई पनि फसाइन्छ र एउटा त त्यो फसो फसो अरू केटाहरू चाहिँ नफसुन् भन्ने हाम्रो त्यो पनि चाहना हो, त्यो पनि हाम्रो भनाइ हो।
अन्तिममा भन्नुपर्ने मनमा लागेको केही कुरा छ भने तपाईँले भन्न सक्नुहुन्छ।
अन्तिममा मनमा लागेका कुराहरू अब त्यस्तै हो। अब जोसुकै मान्छे पनि अब पुरुष पीडित भन्दा पनि अब महिला पीडित भएर नबसौँ, होइन? सम्बन्धी नेपाल अधिराज्यभरिमा चाहिँ अब कानुन भएकै देश हो, कानुन नभएको देश होइन। कानुन छ, कानुनको अगाडि ढोका आफू पीडित भइएछ भने पनि सम्बन्धित निकायमा पुगौँ, आफ्नो ढोका ढकढकाउने काम गरौँ, कुरा राखौँ, होइन? र यस्ता सुनिश्चित ढङ्गले चाहिँ कोही पनि फस्ने काम नगरौँ। र आउने तमाम अब श्रोताहरूले हेरिराख्नु भएको होला, तमाम श्रोताहरूले अब बुझिराख्नु भएको होला। मेरो अब दुई चार कुराहरू भनाइहरू अब चाहिँ अब राखिदिन पाउनुभयो। तपाईँहरूको पूर्वाञ्चल टिभीलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, सहयोग गरिदिनु भयो। कानुनको ढोकामा चाहिँ अब ढकढकाइदिने काम गरिदिनुहुन्छ भन्ने हामी पुनः आशावादी छौँ। र यसरी नै यस्ता गतिविधिहरूलाई चाहिँ बढाइदिएर सम्बन्धित निकायमा पुर्याइदिने कार्य गरिदिनुहोस् र यस्तो पीडित भएर चाहिँ बस्नु नपरोस्। र हामीहरूले चाहिँ अब यसरी आउँदा दिनहरूमा चाहिँ यो खालको गतिविधि मिडिया चाहिँ हामीले खडा गर्ने अवस्था पनि नआओस्, हामी यही नै भन्न चाहन्छौँ।
यहाँले विचार राखिदिनु भएको छ, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। जो अहिले हिरासतमा हुनुहुन्छ मनोज विक, 25 वर्षको उहाँ हुनुहुन्छ र परिवारको भनाइअनुसार चाहिँ उहाँलाई जबरजस्ती रूपमा फसाइएको र शारीरिक सम्बन्ध पनि दुईजनाको सहमतिमा छ भने दुईजनाले नै सजाय पाउनुपर्छ भन्ने उहाँहरूको माग रहेको छ। तपाईँले यो भिडियो हेरिरहँदा तपाईँको मनमा के लाग्छ, यो कुरा सुनिरहँदा तपाईँको मनमा के लाग्छ, तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र अन्य भिडियोहरू पनि हामी तपाईँ माझमा राख्नेछौँ। के रहेछ वास्तविकता हामी बुझ्ने प्रयास गर्नेछौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि साँच्चै नै अन्यायमा उहाँ पर्नु भएको छ, उहाँले चाहिँ त्यो खालको क्रियाकलापमा संलग्न हुनुहुन्न भने उहाँले सजाय पाउनु पर्दैन, सजायबाट उहाँ मुक्त हुनु नै पर्छ, हाम्रो पनि यो मान्यता रहेको छ। र सबै दर्शकहरूलाई जति पनि हेरिरहनु भएको छ यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अहिले पछिल्लो समय महिला मात्रै पीडित छैनन्, पुरुषहरू पनि धेरै पीडित भएका समाचारहरू पनि बाहिरिएका छन्। र यस्ता पुरुषहरू जसले चाहिँ त्यो शारीरिक सम्बन्ध जसरी बलात्कार भनेर अब जसरी फसाइन्छ, यदि त्यो क्रियाकलापमा संलग्न छैनन् भने उनीहरूले चाहिँ सजाय पाउनु हुँदैन, फेरि पनि हामी भन्न चाहन्छौँ। र अन्य परिवारसँग गरेको कुराकानी, प्रत्यक्षदर्शी जसले चाहिँ उहाँहरू घुमेको यताउता गरेको देख्नु भएको छ भने उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। र जो चाहिँ किशोरी हुनुहुन्छ उहाँको बुबा, उहाँको परिवारसँग पनि हामी कुराकानी गर्नेछौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।